नमस्ते and good evening everyone and welcome back to my YouTube channel again है। त तपाईँहरूलाई चाहिँ मेरो गार्डनिङ भ्लगमा स्वागत छ। र आज चाहिँ मैले तपाईँहरूलाई चाहिँ मेरो यो के भन्छ फ्रन्ट गार्डनमा लिएर आइरहेको छु है। र अबबाट चाहिँ अब युकेमा जुन लागिसकिसकेको छ भन्दाखेरि पनि अब चाहिँ अबबाट चाहिँ भनौँ न हाम्रो समर स्टार्ट भयो है भन्दा पनि बल्ल बल्ल आज मरेर मरेर घाम लागिरहेछ है। जे होस्, निकै घमाइलो दिन चाहिँ आज रमाइलो भएको छ है। म चाहिँ भर्खर कामदेखि आएर खानासाना पकायो अरे। पहिला खाना खानुभन्दा अगाडि चाहिँ तपाईँहरूलाई चाहिँ यो मेरो के भन्छ फ्रन्ट गार्डनको टुर गराइहाल्नु पर्यो भनेर चाहिँ यहाँ जमर्को गर्दैछु है। यसपालि चाहिँ भन्नुपर्दाखेरि I don't know, खै अब मसँग धेरै फ्लावर प्लान्टहरू छ भन्नु कि छैन भन्नु है। There are so many plants के मैले रोप्नुपर्ने अब भ्याएकै छैन क्या। हेर्नु न, यसपालि मैले के भन्छ पिटुनिया रोपेको छुइनँ, रोपेको छुइनँ होइन, गार्डनमा छ है। मैले चाहिँ जस्ट यो पटहरूमा चाहिँ ट्रान्सप्लान्ट गर्नु भ्याएको छुइनँ। सो पेटुनिया रोप्नुपर्ने छ, सयपत्री रोप्नुपर्ने छ, इम्पेसेन्ट प्लान्ट रोप्नुपर्ने छ है, लोबेलिया, जिरेनियम। ओ my God, मेरो गार्डन के भन्छ गार्डन होइन हौ, के अरे ग्रिन हाउसमा यति धेरै प्लान्ट्सहरू छ, बट then फुर्सदै छैन कि अब के भन्ने, काममा गयो आयो अनि त्यस्तै भइरहेको छ भनौँ न जिन्दगी है। एनिवे, आज चाहिँ मैले तपाईँहरूलाई चाहिँ मेरो यो फ्रन्ट गार्डनमा अब के कति फ्लावर्सहरू चाहिँ मैले रेडी गरेको छु तपाईँहरूलाई देखाउने छु है। एज युजल मैले प्रायः जुनमा चाहिँ तपाईँहरूलाई चाहिँ मेरो फर्स्ट समर गार्डन भनेर चाहिँ जहिले पनि अपडेट गर्ने गरेको छु है। I don't know, तर मैले लास्ट इयर गरेँ कि गरिनँ है। एनिवे सरी, फेरि चाहिँ मैले हेरेँ, डेफिनेटली मैले 2022मा चाहिँ जुनको अपडेट तपाईँहरूलाई दिएको छु मेरो यो फ्रन्ट गार्डनको है। सो तपाईँले चाहिँ यो भिडियो हेरिसके पछाडि तपाईँले चाहिँ मेरो च्यानलमा गएर मेरो पहिलाको भिडियो हेर्न सक्नुहुन्छ। एन्ड then त्यसपछिबाट तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ ल, तपाईँहरूलाई चाहिँ यसपालिको फ्लावर मन पऱ्यो कि ब्याक अन 2022को मन पऱ्यो कि तपाईँले मलाई भन्न सक्नुहुन्छ है त। सो एनिवे, अब सुरु गरौँ मेरो फ्लावर्सहरू हेर्नलाई है त। अब आजको मेरो भ्लग चाहिँ मैले यहाँबाट सुरु गरेँ ल, मेरो यो सानो मेरो यो कर्नर गार्डनबाट तपाईँहरूलाई चाहिँ सर म एक चक्कर देखाउँछु है मेरो गार्डनमा के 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 छ भनेर। एन्ड then after तपाईँहरूलाई चाहिँ बिस्तारै बिस्तारै मैले मेरो फ्लावर्सहरू चाहिँ इन डिटेल्समा तपाईँहरूलाई चाहिँ मैले डिस्क्रिप्सनहरू दिनेछु के के छ भनेर है। एनिवे, यस्तो छ है यसपालिको मेरो फ्लावर्सहरू चाहिँ एज युजल। अब यहाँनिर चाहिँ मेरो पुरानो यो के भन्छ मेरो विन्ड चाइमहरू छ है। हेर्नु त, यो मेरो विन्ड चाइमहरू है, के भन्छ मलाई थुप्रैले सोधेको थियो कि यो कहाँदेखि ल्याउनु भएको भनेर है। यो चाहिँ मैले 2022मा मैले अस्ट्रेलिया जाँदाखेरि त्यहाँदेखि बोकेर लिएर आएको हो। यो चाहिँ थियो खास खास भन्यो भने गोल्डन कलरमा, अनि एकदमै कलर फेड भएर चाहिँ मेरो महाराजले चाहिँ यस्तो खालको कलर लगाइदिनु भयो है। हेर्नु न, हेर्दा कस्तो बिजोग देखिरहेछ। एनिवे, यहाँनिर छ यो मेरो ह्याङ्गिङ बास्केट है। सो यसमा चाहिँ मेरो यो पेन्जीहरू छ है, अस्तिकै हेर्नु न, पेन्जीहरू त एकदमै पुरानो भइसकिसक्यो है। सो मैले अब यो सबैलाई निकालेर चाहिँ यसमा चाहिँ मैले पिटुनिया रोप्नेवाला छु। अनि यो ह्याङ्गिङ बास्केट सँगसँगै यहाँनिर छ मेरो एनदर पेन्जी है। अनि यसमा चाहिँ मैले यो चाहिँ मेरो के भन्छ भाइले मलाई गिफ्ट गरेको है। यो एकदमै राम्रो के भन्छ एन्जल के अरे एन्जल छ कि यो सोलर लाइट है, राति चाहिँ मजाले बल्छ कि। अनि मैले चाहिँ यसलाई चाहिँ यसरी मेरो यो ह्याङ्गिङ बास्केटमा है मेरो यो के अरे कलरफुल मेरो पेन्जीको बिचमा मैले राखेको छु। एकदमै प्रिटी छ है, मलाई चाहिँ यस्तोहरू एकदमै मनपर्छ। अनि त्यसपछिबाट अलङ विथ that यहाँनिर छ मेरो क्लेमेटिस है। यो पनि धेरै पुरानो है, मेरो धेरै पुरानो, तर कति पुरानो भन्नु, maybe I don't know 3-4 years है, त्यस्तै होला है। भर्खर भर्खर फुल्दैछ यो चाहिँ। अनि त्यसपछिबाट यहाँनिर छ अब यो पनि मैले रिपोटिङ गर्नेवाला छु है, मेबी नेक्स्ट भ्लगमा चाहिँ सायद यही हुनेछ कि है। सो यो मेरो प्रिम रोजहरू चाहिँ अलरेडी सबै फुलिसकिसक्यो, फुलिसकिसकेर चाहिँ अब होइन यो पत्ता मात्र अब बाँकी रहेको छ। सो अब यसलाई निकाल्छु। अनि त्यसपछिबाट चाहिँ मेबी यो पेन्जीसँग मैले मिक्स गरेर चाहिँ मेरो अर्को के अरे यो पिटुनियाहरू मैले रोप्नेछु यहाँनिर होइन। स्टिल मैले सोचेको चाहिँ छुइनँ है। र मेरो घरको राइट ह्यान्ड साइडमा चाहिँ यस्तो छ है, तपाईँहरूलाई मन पऱ्यो कि मन परेन अरे। यहाँनिर चाहिँ मैले यो मेरो बुद्ध भगवानको एउटा स्ट्याचु राखेको छु है। यो चाहिँ मेरो पहिलाको मेरो जेठानी दिज्यूले दिनुभएको है। अनि त्यसपछिबाट चाहिँ साथमा मैले यो सानो यो के भन्छ बोलमा चाहिँ पानी हालेर यसमा चाहिँ मैले यो के अरे आर्टिफिसियल लोटसहरू हालिदिएको छु है। मलाई एकदमै मनपर्छ अरे यस्तोहरू हाल्नु है। अब हेर्दाखेरि एकदमै पिसफुल, एकदमै राम्रो इन्भाइरोमेन्ट क्रिएट गर्छ जस्तो लाग्छ मलाई चाहिँ है। I don't know तपाईँहरूलाई कस्तो लाग्छ है। सो यो बुद्ध सँगसँगै यहाँनिर चाहिँ मैले तपाईँलाई देखाउन आँटेको छु। यो चाहिँ मेरो निकोटियाना, के भन्नुहुन्छ तपाईँहरूले है, एकदमै राम्रो फुल छ है। यो चाहिँ one of the favourite favourite flowers भन्छु म चाहिँ है। यसको चाहिँ भर्खर भर्खर यहाँनिर मुला पलाउँदैछ है। अब कुन चाहिँ कलर हो यो, I don't know यसलाई।
अलिकति है कलर चाहिँ निस्किँदैछ है। अब हेरौँ मजाले फुलिसके पछाडि कुन चाहिँ कलर हो, त्यसपछि मात्रै थाहा हुन्छ। यो चाहिँ एकदमै मिठो स्मेल आउँछ है यो निकोटियानाको चाहिँ। यो चाहिँ किनभने निकोटिन फ्यामिलीको, हेर्नुहोस् त्यसको पत्ताहरू ठ्याक्कै हुन्छ नि सुर्तीको पातहरू जस्तै जस्तै देख्छ कि, र यसको बास्ना एकदमै मिठो आउँछ। यो पनि तपाईँको सिजनल ब्लुम्स हो, सिजनल फ्लावर्स हो, समरमा फुल्छ है। त्यसपछिबाट चाहिँ फेरि यो बच्दैन, हामीले चाहिँ फेरि अर्को सिडबाट उमार्नुपर्ने हुन्छ, आइदर हामीले चाहिँ गार्डन सेन्टरमा किन्नुपर्ने हुन्छ है। र यो चाहिँ छ अलिकति यो लाइट येल्लो आइदर क्रिम कलरको छ है। अनि त्यसपछिबाट ऊ पुरा यो मेरो फर्स्ट रुममा सबै मेरो निकोटियाना फ्लावर्सहरू छ यहाँनिर है। अनि त्यसपछिबाट चाहिँ म तपाईँहरूलाई देखाउँदैछु। अब यहाँनिर छ मेरो यो welcome stand. As usual तपाईँले पक्कै पनि देख्नु भएकै हो पहिला पनि होइन। सो यसमा चाहिँ स्टिल मेरो यो पेन्जी फ्लावर्सहरू छ यहाँनिर, मजाले फुलिरहेछ पेन्जीहरू हेर्नु है। अनि त्यसपछिबाट यहाँनिर चाहिँ मेरो यो कार्नेसनहरू हो। यो कार्नेसन पनि अब फुलिसकिसक्यो, अब बुढो भयो भनौँ न है। अनि त्यसपछिबाट चाहिँ अब यिनीहरूलाई पनि मैले रिप्लेस गर्नुपर्ने छ। हेर्नु न, यहाँ पनि यो के भन्छ प्रिमरोजहरू छ है। अब प्रिमरोजहरू सबै फुलिसकिसक्यो र स्टिल मेरो यो पेन्जी चाहिँ एकदमै राम्रो फुलिरहेको छ। पेन्जी चाहिँ मजाले हुन्छ नि होल समरसम्म मजाले फुल्छ कि, यसलाई चाहिँ अलिकति राम्रोसँग टेक केयर गर्यो भने। र एज युजल यहाँनिर छ यो मेरो सोलर लाइट है, कितलीवाला सोलर लाइट। हेर्नु न यहाँनिर पुरा यस्तो के अरे माकुराको जाल पनि लागिसकिसकेको छ है। यो चाहिँ मेरो सोलर लाइट चाहिँ राति कस्तो मजाले बल्छ कि, यो सबै बल्छ अनि हुन्छ नि पानी हाल्दै गरेको जस्तो देखिन्छ कि अँध्यारोमा है। So it's look so pretty है। अनि यो चाहिँ मेरो welcome स्ट्यान्डमा यो खालको मैले फ्लावर्सहरू रोपेको छु। अनि त्यसपछिबाट यो फ्लावर स्ट्यान्डभन्दा पछाडि चाहिँ यहाँनिर छ यो मेरो प्रिमरोज, सरी not primrose, के भएको होला है, क्यामेलिया क्या। सो क्यामेलिया मेरो फुलिसकिसक्यो। अलङ विथ that अब यहाँनिर छ मेरो अर्को ह्याङ्गिङ बास्केट। अब स्टिल यसमा पनि त्यही हो, पेन्जी नै छ, एकदमै कलरफुल होइन। यसमा चाहिँ व्हाइट, येलो, मरुन कलरको र पर्पल कलरको छ है। एकदमै मनपर्छ हौ मलाई चाहिँ यो हुन्छ नि यो पेन्जीहरू चाहिँ हुन्छ नि, मलाई चाहिँ एकदमै यो पुतलीहरूको याद आउने क्या है, बटरफ्लाईहरू जस्तो लाग्छ कि, त्यही भएर मलाई साह्रै मनपर्छ है। पेन्जीहरू पनि एकदमै मेरो गार्डनमा हुन्छ नि एभ्री इयर मैले रोप्नै पर्ने फ्लावरहरूमै गनिन्छ यो चाहिँ है। यस्तो छ। अनि त्यसपछिबाट यो माथि पनि सबै पेन्जीहरू, अब यो सबै यो जति पनि यो मेरो ह्याङ्गिङ बास्केटहरू छ नि, यसलाई चाहिँ मैले चाहिँ अरू फ्लावर्सहरू अब जस हुन्छ नि फेरि पनि रिप्लान्ट गर्नेछु। र यसमा चाहिँ सानो सानो मेरो यहाँ लोबेलियाहरू हालेको छु है मैले यो ह्याङ्गिङ बास्केटमा। अनि that looks quite pretty as well है। अनि त्यसपछिबाट यहाँनिर चाहिँ त्यही हो मेरो पुरानो विन्ड चाइम, कति हेर्नुहुन्छ यो विन्ड चाइमले। अनि यहाँनिर छ यो मेरो माने है, I love it so much है। अरू के के देखाऊँ तपाईँहरूलाई, छक्कै पर्नुहुन्छ होला है। अनि त्यसपछिबाट चाहिँ मैले यो मेरो मेन डोरमा यहाँनिर यस्तो खालको विन्ड चाइम राखेको छु है। सो I don't know, म चाहिँ विन्ड चाइम भनेपछि साह्रै मनपर्छ, I'm so obsessed with के अरे विन्ड चाइम के है। अनि त्यसपछिबाट के देखाउँ तपाईँहरूलाई, यहाँनिर छ यो मेरो एगेन लास्ट इयरको यो के भन्छ मेरो उयो है लिली है। साह्रै मिठो बास्ना आउँछ एकदमै। यसको चाहिँ हुन्छ नि फ्लावर साइज पनि एकदमै ठुलो ठुलो हुन्छ अनि अलिकति लङ टर्म पनि फुल्छ क्या। यो चाहिँ अलिकति महँगो पर्छ। आम स्योर यो चाहिँ pink with the edge of white हुनुपर्छ है। हेर्नु न यहाँनिर पछाडि छ कि अब है, यसको खै गमला पनि तपाईँहरूले देख्नुहुन्छ कि देख्नुहुन्न। यो एकदमै अग्लो छ, एकदमै अग्लो भएको छ यो चाहिँ। तपाईँहरूलाई पछि जस फुलेपछि म देखाउँदैछु है। कोपिलाहरू एकदमै मजाले आइराखिरहेछ। अनि त्यसपछिबाट चाहिँ यहाँनिर फेरि मेरो अर्को यो प्रिटी रोज है। यो रोज चाहिँ मलाई के भन्छ मेरो बर्थडेमा चाहिँ मेरो कलिगहरूले उनीहरूले चाहिँ मलाई जस्ट गिफ्ट दिएको भनौँ न है। अनि बल्ल बल्ल यसपालि फुल्दैछ। यो पनि मेरो नयाँ प्लान्ट हो यो रोज चाहिँ। अनि त्यसपछिबाट अब यता जाउँ ल, बिस्तारै बिस्तारै म तपाईँहरूलाई यो मेरो देखाउँछु ल। यो सबै मेरो निकोटियाना प्लान्ट्सहरू हेर्नुहोस् है। यो चाहिँ एकदमै क्रिम कलरमा, व्हाइट कलरमा, एन्ड then यहाँनिर चाहिँ यो लाइट पिङ्कमा एकदमै मिठो मिठो कलरहरूमा छ यहाँनिर है। अनि यसको चाहिँ एकदमै धेरै कलरहरू छ है। अब तपाईँहरूलाई कति बयान गर्नु रे है, तपाईँहरू सबैले चिनिसक्नु भइसक्यो होला। एन्ड these are all, यो चाहिँ सबै मेरो निकोटियाना फ्लावर्स है। सो यो पछि फुलेपछि यति राम्रो, यो चाहिँ एकदमै कस्तो भन्छ स्प्रेडेबल, यो चाहिँ बुसीवाला होला, यो चाहिँ ह्याङ्गिङवाला चाहिँ होइन है। सो एकदमै मजाले हुन्छ नि प्रपर फैलिन्छ। यो चाहिँ भर्खर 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 मात्र फुलेर खासै त्यति साह्रो राम्रो देखेको छैन। अनि त्यसपछिबाट के देखाउँ यहाँनिर पनि यी मेरो भर्खर आउँदैछ मेरो स्टक प्लान्ट्सहरू है। तपाईँहरूलाई कतिको मनपर्छ मन पर्दैन, स्टक प्लान्ट्सको पनि एकदमै मिठो स्मेल आउँछ है। अनि फुल्दा पनि हुन्छ नि यो मकै जस्तो फुल्ने कि एकदमै कोन जस्तो देखिने, एकदमै राम्रो हुन्छ। अनि यहाँनिर छ मेरो एकदमै झिलिमिली के भन्छ सोलर लाइट है। मलाई चाहिँ हुन्छ नि घर चाहिँ कि तिहार लागेको जस्तो एकदमै झिलिमिली बनाउनु पर्छ है समरमा चाहिँ, त्यस्तो हुन्छ। अनि यहाँनिर मेरो बसिराख्नु भएको छ मेरो बाजे बोजू है, एकदमै यो ब्युटिफुल प्रिटी मेरो पेन्जीमा है। सो यो पेन्जी सँगसँगै यहाँनिर त्यही हो प्रिमरोज पनि छ। अब यो सबै मैले फेरि यिनीहरूलाई चाहिँ निकालेर अर्को फुल अब ट्रान्सप्लान्ट गर्नेछु। अनि त्यसपछिबाट के देखाऊँ भने तपाईँलाई चिनिहाल्नु भयो, यो चाहिँ मेरो हाइड्रेन्जा हेर्नुहोस् है। अस्तिको कसले मेरो हाइड्रेन्जाको भ्लग हेर्नुभयो कि हेर्नु भएन, हेर्नुहोस् त। मेरो हाइड्रेन्जालाई चाहिँ मजाले मैले चाहिँ अब यो फर्टिलाइजर दिइसके पछाडि यस्तो मजाले यो चाहिँ स्प्रेड भएको छ, एकदमै मजाले ब्लुम भइरहेको छ। सो अब यहाँ चाहिँ कोपिला लाग्दैछ, यो चाहिँ पिङ्क कलरमा हो, आउँदैछ। अझै यो मजाले ब्लुम भइसके पछाडि फेरि पनि तपाईँलाई देखाउने छु। यो पिङ्क कलरको हाइड्रेन्जा, त्यसपछिबाट यो चाहिँ हो मेरो रेड कलरको है, यो चाहिँ एकदमै डार्क रेडको हाइड्रेन्जा है। यो एकदमै राम्रो भइरहेछ, फुल्न एकदमै रेडी भएको छ यिनीहरू पनि है। यिनीहरू एकदमै मजाले सप्रेको छ यो पनि अस्ति चाहिँ फर्टिलाइजर हालिसके पछाडि चाहिँ। अनि त्यसपछिबाट यहाँनिर देखाउँछु तपाईँहरूलाई एकदमै मेरो प्रिटी फ्लावर्स। यहाँनिर चाहिँ तपाईँहरूलाई नमस्ते गरिराख्नु भएको छ मेरो एन्जलले है। मलाई चाहिँ यस्तो स्ट्याचुहरू साह्रै मनपर्छ हुन्छ नि, मलाई चाहिँ एकदमै पिसफुल हुन्छ नि गार्डन बनाउनु मनपर्छ कि है। मान्छेको आफ्नो अब विचार, आफ्नो क्रिएटिभिटी है। मलाई चाहिँ यस्तो है। यहाँ चाहिँ मेरो सानो एन्जल बोय बस्नु भएको छ। अनि अलङ विथ that यो चाहिँ मेरो सानो सानो मिनी फ्लावर्सहरू छ। यो फ्लावर्सको नाम चाहिँ मैले बिर्सेँ है। सो यसलाई पनि, यो चाहिँ मेरो खास खास भन्यो भने ह्याङ्गिङ बास्केट हो ल। यसको चाहिँ के भन्छ माथिको त्यो उयो नै डोरी नै भाँच्यो क्या, छुट्यो। त्यही भएर के गर्ने भन्दाखेरि चाहिँ मैले यसरी यसलाई गमला माथि राखेर यसरी मजाले डेकोरेसन गरेको छु है। अनि साथमा यहाँ छेउमा छ मेरो अर्को निकोटियाना फ्लावर्स है, व्हाइट कलरमा। र यहाँनिर मेरो अर्को हुनुहुन्छ, यहाँनिर मेरो चाहिँ नर्स बाजे बसिराख्नु भएको छ है, नोम छ यहाँनिर। अनि त्यसपछिबाट यहाँनिर छ मेरो एगेन मेरो पुरानो लाफिङ बुद्ध यहाँनिर बसिराख्नु भएको छ है। अनि त्यो सँगसँगै मैले तपाईँहरूलाई अब यहाँ देखाउँदैछु है, यो चाहिँ मेरो बुद्ध भगवान है, ब्लेसिङ बुद्ध हुनुहुन्छ यहाँनिर। अनि ब्लेसिङ बुद्धमा चाहिँ मैले जहिले पनि यसरी जल चलाउने गरेको छु होइन, लोटामा राखेर। अनि त्यसपछिबाट एगेन यो चाहिँ मेरो सोलर लाइट हो, राति चाहिँ मजाले बल्छ। त्यसपछि अनि छेउछेउमा चाहिँ यो क्यान्डल छ। अनि यो चाहिँ छ मेरो छाता यहाँ राखेको छ। तपाईँले सोध्नुहुन्छ होला फेरि कहाँ किन छाता राखेको भन्नुहुन्छ होला है। यो चाहिँ मैले किन राखेको भन्दाखेरि चाहिँ अस्ति यो साल म अस्ट्रेलिया जाँदाखेरि चाहिँ मेरो बहिनीसँग म बाली घुम्नु गएको थिएँ र स्पेसली बालीको पनि उबुद भन्ने ठाउँमा चाहिँ मन्दिरमा होस् या घरमा जहीँ पनि यस्तो छाताहरू राख्ने के हुन्छ नि, स्पेसली मन्दिरहरूमा होइन, मन्दिरको गेटमा अनि कुनै पनि अब त्यो हुन्छ नि अब भगवान्को मूर्तिहरूको माथि यसरी यो छाताहरू राखिदिने। अनि उनीहरूलाई मैले सोधेँ पनि के यो छाता राख्नुको मिनिङ चाहिँ के हो भन्दाखेरि अब उनीहरूलाई पनि थाहा छैन भने, बट फर सम how मलाई चाहिँ एकदमै मन पर्यो कि। अनि I feel like हुन्छ नि मैले बालीको सम्झनामा चाहिँ मैले यसरी यो छाता यहाँ ल्याएर मैले चाहिँ मेरो ब्लेसिङ बुद्धको माथि यसरी राखेको छु है। र अब हेर्दा पनि एकदमै राम्रो देख्ने मेरो लागि चाहिँ हुन्छ नि एउटा मन्दिरको झझल्को दिने के, त्यो सम्झेर पनि मैले यसरी राखेको हो है। धेरै गफ गफ भयो फेरि यता जम्रे। र यो पनि another I think maybe pink कलरको, पिङ्क कलर त्यो हो त यहाँ छ त नि है, पिङ्क कलरको मेरो हाइड्रेन्जा यहाँ खै तपाईँलाई कुनामा देखाउँछु ल। ए यहाँनिर फुल्दैछ अरे, यहाँ सानो भर्खर एउटा एकछिनै हल्लियो एकदमै क्यामेरा, हेर्नु न यहाँ है। अनि यहाँ फुल्दैछ, यो पनि पिङ्क कलरको हो हाइड्रेन्जा। अनि त्यसपछिबाट यहाँनिर छ अर्को मेरो चाहिँ व्हाइट कलरको हाइड्रेन्जा यहाँनिर छ है। र यो सँगसँगै यो चाहिँ मेरो पुरानो सबै के भन्छ यो क्लाइम्बर रोजहरू छ है। कुनै कुनै कुन कुन कलरको पो छ हौ भगवान्, निकै पुरानो भयो बिचरा। यिनीहरूलाई त मैले हेर्नु न नस्याएर के यस्तो एकदमै कुनामा थन्केर बसिरहेछ है। अब फुलेपछि म देखाउँछु अरे। यो चाहिँ जे होस् एउटा चाहिँ लाइट पिङ्क कलरको हुनुपर्छ, एउटा पिच कलरको छ र एउटा चाहिँ रेड कलरको जस्तो लाग्छ है। त्यही हो, नफुलिन्जेलसम्म थाहा हुँदैन अरे। अनि त्यसपछिबाट फेरि यहाँनिर छ मेरो अर्को सोलर लाइट है, एकदमै मजाले बल्छ। र यसपालिको मेरो गार्डनमा आउनुभएको यो चाहिँ मेरो एकदमै नयाँ मेरो पेरेनियल फ्लावर प्लान्ट चाहिँ को कोले चिन्नुहुन्छ, मलाई साह्रै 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 मनपर्छ। यो चाहिँ लुपिन फ्लावर चाहिँ हुन्छ नि, यो चाहिँ तपाईँहरूले एकचोटि किनेर ल्याउनु भइसके पछाडि चाहिँ यो चाहिँ एभ्री इयर फुल चाहिँ यस्तो राम्रो देख्छ है। यो चाहिँ मलाई चाहिँ हुन्छ नि यो खालको फ्लावर्सहरू चाहिँ स्पेसली अब युकेको हुन्छ नि अब इङ्ग्लिस कटेज गार्डनमा चाहिँ एकदमै पपुलर है। यो चाहिँ one of the popular perennial flowers हो यहाँको। सो मलाई चाहिँ एकदमै इच्छा थियो ल्याउने है। र मैले चाहिँ यो चाहिँ आफै उमारेको नै, म चाहिँ सानो सानो बोट लिएर आएको थिएँ, एकदमै सानो सानो बेबी प्लान्ट्सहरू ल्याएर चाहिँ मैले चाहिँ ग्रिन हाउसमा राखेर मैले हुर्काएको है। हेर्नुहोस् त कस्तो मिठो मिठो कलरको छ है। सो अझै धेरै मैले चाहिँ अब कलेक्सन गर्ने प्लान गरेको छु, अब हेर्दै जाउँ अब कस्तो हुन्छ है। एनिवे अब यहाँ चाहिँ यस्तो छ मेरो, यो चाहिँ सर मेरो घर अगाडि चाहिँ मैले यसरी लहरै मेरो फ्लावर्सहरू चाहिँ मैले यसरी राखेको छु यहाँनिर है। अनि त्यसपछिबाट फेरि on the left hand side, sorry right hand side चाहिँ यस्तो छ होला मेरो चाहिँ है। अब यहाँदेखि हेर्दै जाउँ के के छ अरे। अनि यहाँनिर फेरि छ मेरो अर्को यो लिली फ्लावर्स फेरि छ है। यो पनि सबै पहिलाकै हो, पुरानै लिली फ्लावर्सहरू। सो लिली फ्लावर चाहिँ साह्रै सजिलो है, एकदमै बास्ना पनि मिठो आउने होइन, अनि हेर्दा पनि राम्रो देख्ने, अनि एभ्री इयर फुल्छ कि। हेर्नु त मैले कति बिजोग चाहिँ है केले थिचेको थियो, हेर्नु न यो कुना कुनामा यसरी मजाले के अरे कुना कुनाबाट यसरी लामो भएर गएको छ। एगेन तपाईँहरूलाई यो फुलिसके पछाडि मैले देखाउने छु है।
अनि हेर्नुहोस्, यहाँनिर छ मेरो ल्याभेन्डर फ्लावर्सहरू है। मलाई चाहिँ साह्रै मनपर्छ। यो चाहिँ मेरो इङ्ग्लिस ल्याभेन्डर हो ल। ल्याभेन्डर पनि तपाईँको अब एकदमै डिफ्रेन्ट डिफ्रेन्ट भेराइटीको आउँछ होइन। सो यो मैले रोपेको चाहिँ इङ्ग्लिस भेराइटी, एकदमै मिठो स्मेल आउने अनि फुल्दा पनि राम्रो फुल्छ है। सो फाइनली अहिलेसम्म आइन्जेलसम्म चाहिँ यस्तो यतिको भएको छ है। र अझै यो अपकमिङ इयर्सहरूमा चाहिँ अझै मजाले बुसी भएर अझै राम्रो फुल्ने छ। अनि यसरी मैले चाहिँ यहाँनिर यो मेरो ल्याभेन्डर फ्लावरहरू चाहिँ यसरी मैले साइड साइडमा यसरी राखेको छु। I don't know कतिवटा गमला छ, ऊ यहाँदेखि लिएर यस्तो गर्दै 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 ऊ परसम्म छ है। अनि यो ल्याभेन्डरलाई चाहिँ मैले यसरी अलिकति स्टेप अप गरेर यसरी माथि राखेको छु। अनि यो ल्याभेन्डर सँगसँगै चाहिँ यहाँनिर छ, यो चाहिँ मेरो स्न्यापड्रागन, साह्रै मनपर्छ। यो चाहिँ मलाई यति रहर लागेको थियो है, एकदमै धेरै हुन्छ नि फार्ममा जस्तो कि झुरुक्कै रोप्नु मन लागेको थियो। यसलाई चाहिँ मैले यस्तो खालको यो पटमा हालेको छु, कति तिनवटा जस्तो मिक्स गरेको छु एउटा पटमा चाहिँ। र अब यो पनि फुल्नुको लागि एकदमै रेडी भइरहेछ है। अब तपाईँहरूले चाहिँ के के भन्नुहुन्छ कुनै यसलाई है? मैले चाहिँ स्न्यापड्रागन भनेर चिन्छु, किनभने यो फुल्दाखेरि पनि ठ्याक्कै हुन्छ नि ड्रागनको मुख जस्तो देखिन्छ नि त यसको सेप पनि है। एगेन अब कस्तो कस्तो कलरको छ मलाई थाहा छैन, अब फुलिसके पछाडि तपाईँहरूलाई देखाउने छु है। सो यो सबै मेरो चाहिँ स्न्यापड्रागन हो है, ऊ परसम्म छ। मेरो यसपालिको कम्बिनेसन है, यो मेरो पर्पल ल्याभेन्डर सँगसँगै चाहिँ यो चाहिँ कलरफुल मैले चाहिँ स्न्यापड्रागन चाहिँ यहाँनिर यसरी मैले राखेको छु। जे होस् फुलिसके पछाडि थाहा हुन्छ है, अलिकति कलरफुल एकदमै भाइब्रेन्ट कलरहरू देख्दा एकदमै हुन्छ नि गार्डन पनि एकदमै राम्रो देख्छ है। अनि त्यसपछिबाट तपाईँहरूलाई मैले यतापट्टिको कर्नरमा लाँदैछु है। ल अब यहाँनिर चाहिँ मेरो यो ह्याङ्गिङ बास्केट चाहिँ अर्को, म चाहिँ एकदमै जे पनि मलाई बास्केट फ्लावर चाहिँ मलाई एकदमै मनपर्छ। किन हो किन मलाई यस्तो ह्याङ्गिङ बास्केट चाहिँ एकदमै हुन्छ नि रहर लाग्छ भनौँ न। अनि यो ह्याङ्गिङ के भन्ने बास्केटको जुन यो खम्बा छ नि, यो चाहिँ हामी आफैले बनाएको ल है। यसलाई चाहिँ अब अझै पनि यहाँ राम्रोसँग यसलाई चाहिँ जे होस् मेन्टेन गर्नुपर्ने छ, यसलाई अझै पनि रिफिल गर्नुपर्ने छ। यो चाहिँ अलिकति पोर्टेबल बनाउनुको लागि हामीले यस्तो गरेको हो। यो पेन्टिङ बकेटमा चाहिँ यो खम्बाहरू लगाएर मेरो महाराजले बनाउनु भएको। अनि यतापट्टिको यो एउटा चाहिँ भाँच्यो, I don't know मैले के गरेर भचाएँ थाहा छैन। सो ब्यालेन्स गर्नुको लागि चाहिँ मैले यो दुईटा मात्र ह्याङ्गिङ बास्केट यहाँनिर लगाएको छु। अनि यहाँनिर चाहिँ छ मेरो प्रिटी विन्ड चाइम, हेर्नुहोस् त है, कस्तो राम्रो छ कि यो पनि। अब हेरौँ, अब यो बास्केटमा चाहिँ के के छ भन्दाखेरि यसमा चाहिँ कम्बिनेसन फ्लावर्सहरू छ है। तपाईँलाई थाहा छ नि मलाई एउटै खालको फुल रोप्नु मन पर्दैन भनेर है। सो यसमा चाहिँ मेरो येलो पेन्जीसँग यहाँनिर छ अर्को पर्पल पेन्जी, यो पनि डबलमा है। अनि त्यसपछिबाट मैले रोपेको छु यो ब्राइट पिङ्क कलरको पिटुनिया। अनि पिटुनिया सँगसँगै यो सानो स्मल यो चाहिँ it's kind of daisy flowers यो रोपेको छु। यसको नाम चाहिँ मलाई अलिकति थाहा भएन, मैले बिर्सेँ रे। एन्ड है, अनि त्यो सँगसँगै यहाँनिर चाहिँ मैले यो तल तल चाहिँ मैले लोभेलिया फ्लावर्स लगाइदिएको छु, किनभने यो भर्खर भर्खर फुल्दैछ। यो पछि फुलिसके पछाडि यस्तो राम्रो देख्छ है। इभन अहिले पनि हेर्नु न है, यस्तो कलरहरू कस्तो मिठो देखिरहेछ कि। सो यसरी चाहिँ मैले चाहिँ जहिले पनि कलर कम्बिनेसन गरेर फ्लावर्सहरू हुन्छ नि, धेरै फ्लावर्सहरू मैले चाहिँ मिक्स गरेर रोप्ने गरेको छु होइन एकदम। अनि त्यसपछिबाट फेरि यहाँ पनि सेम त्यही हो, यो पनि जस्तो पेन्जी मिक्स मात्र छ यहाँ चाहिँ है। पेन्जी मरुनमा, येलोमा, पर्पलमा एन्ड then व्हाइटमा छ है। So these are very pretty hang के अरे फ्लावर्सहरू। यो पनि मेरो ह्याङ्गिङ बास्केटमा छ अलङ विथ that है। अनि त्यसपछिबाट म तपाईँलाई मेरो अर्को कर्नर देखाउँछु ल। सो यो कर्नर चाहिँ प्रायः मैले तपाईँलाई देखाएको थिइनँ है, तर यसपालि चाहिँ मैले तपाईँहरूलाई चाहिँ देखाउँदैछु रे। अब यो चाहिँ हो मेरो सिङ्गल फ्युसिया है। यो चाहिँ मेरो मैले रोपेको होइन, यो चाहिँ पहिला जस घर बनाउँदाखेरि त्यतिखेर नै यो चाहिँ रोपेको थियो है। यसलाई चाहिँ मैले सबै काटेर अलिकति सानो बनाएँ। अनि त्यसपछिबाट चाहिँ यहाँ चाहिँ मैले रोपेको छु एनदर मेरो स्न्यापड्रागन, एकदमै राम्रो छ, फुल्ल लागेको छ। अनि त्यो सँगसँगै मैले यहाँनिर चाहिँ मेरो यो वाटर फाउन्टेन नै मेरो भित्र राखेको थिएँ, मेरो एकदमै पुरानो भयो, मैले अर्को रिप्लेस गरेँ नि त। अनि कहाँ राखौँ कहाँ राखौँ भन्दाखेरि चाहिँ मेरो यो सानो कर्नर मिनी गार्डनमा यसरी मैले डेकोरेसन गरेर राखेको छु है। अनि त्यसपछिबाट यहाँनिर एगेन मेरो स्न्यापड्रागनै छ। अनि त्यसपछिबाट यो छेउछेउमा चाहिँ मैले यसरी लोबेलिया राखेको छु। यो चाहिँ पछि यस्तो मजाले स्प्रेड हुन्छ, तपाईँलाई मैले देखाउने छु है कस्तो हुन्छ भनेर। अनि त्यसपछिबाट यो कर्नरमा जाउँ। अनि यो सबै मेरो स्न्यापड्रागन चाहिँ यो है, यो स्न्यापड्रागन चाहिँ मैले लास्ट इयर रोपेको हो। एन्ड then अझ अहिले पनि एकदमै मजाले फुलिरहेको छ। यो सबै स्न्यापड्रागन चाहिँ यहाँनिर चाहिँ मेरो light yellow along with that अनि रेड कलरको छ है। सो यो स्न्यापड्रागनहरू चाहिँ सबै मेरो लास्ट इयरको, यिनीहरूलाई चाहिँ मैले यहाँनिर रिपोर्टिङ गरेको हो। अनि त्यसपछि सँगसँगै अरू पनि छ यहाँनिर नयाँ नयाँ यो स्न्यापड्रागनहरू यहाँ छ। अनि यहाँनिर छ मेरो स्टक फ्लावर्स है, एगेन व्हाइट कलरमा छ अनि पर्पलमा छ, and some of them in lavender colors है। अनि कुनै कुनै एकदमै ब्राइट पिङ्कमा पनि छ। यहाँनिर सानो एउटा जिरेनियम रोपेको छु है मैले, I don't know यो कुन चाहिँ कलर हो है। अनि यहाँनिर चाहिँ अस्ति यो के भन्छ सानो सानो खालको मिनी पेन्जीहरू थियो, फुलिसकिसक्यो। अनि यहाँनिर छ मेरो चिटिक्क परेको सानो मेरो यो चाहिँ के भन्ने आराम गरिराख्नु भएको मेरो बुद्धको स्ट्याचु छ यहाँनिर है। यो पनि सोलर लाइट हो। यो चाहिँ मेरो मुन्नी बहिनीले पहिला मलाई लास्ट इयर गिफ्ट गर्नुभएको है। अनि मैले चाहिँ यसरी मजाले यो फुलै फुलको बिचमा मैले यसरी चाहिँ मेरो यो बुद्ध भगवानको स्ट्याचु राखेको छु है। अनि यहाँनिर पनि मेरो यो स्टक प्लान्ट छ। अनि त्यसपछिबाट यो चाहिँ हो मेरो डबल पिटुनिया छ। एकदमै यो चाहिँ डार्क पिङ्क कलरमा छ। यो चाहिँ अपराइटवाला हो। पछि फुल्दै गएपछि, के अरे, फैलिँदै गएपछि एकदमै राम्रो देखिन्छ। सो हजुर, सो फार मेरो कर्नरको, यो सानो कर्नरको मेरो चाहिँ मिनी गार्डन भन्छु ल, चाहिँ मैले यस्तो बनाएको छु है। अब एकदमै घाम लागेर होला, तपाईँलाई त्यति राम्रोसँग देख्न सक्नुहुन्न है। अनि त्यसपछिबाट यो कर्नरमा चाहिँ फेरि अर्को खालको लोबेलिया मैले रोपेको छु ल। यो पनि पछि फैलिएपछि साह्रै राम्रो देखिन्छ। तपाईँले चिन्नुहुन्छ कि चिन्नुहुन्न? मैले चाहिँ एभ्री इयर मैले हुन्छ नि, मेरो गार्डनमा नभई नहुने चाहिँ यो फुलहरू पनि हो है। सो लोबेलिया यसपालि चाहिँ यो चाहिँ एकदमै डार्क पिङ्कमा छ, अलङ विथ that पर्पलमा। पर्पल चाहिँ मैले जहिले रोप्ने गरेको छु र पर्पल सँगसँगै अनि अरू डिफ्रेन्ट कलरको पनि छ है। अनि अर्को चाहिँ मैले यहाँनिर रोपेको छु, यो मेरो व्हाइट कलरको पनि छ ल, white with purple at the edges है। सो एकदमै राम्रो, अब हेर्दाखेरि पनि एकदमै राम्रो देख्छ। सो अहिले चाहिँ खासै राम्रो देखेको छैन है, तर पछि जब फुल्छ नि, फुल्दाखेरि पछि चाहिँ यस्तो राम्रो देख्छ, त्यतिखेर चाहिँ म तपाईँलाई डेफिनेटली देखाउने छु। सो यो चाहिँ मेरो भयो कर्नरको मेरो सानो मिनी गार्डन है। सो यस्तै छ। अब खासै धेरै फ्लावरहरू त छैन मेरोमा अहिले, छैन भन्दा छ, मैले जस्ट प्रिपेयर गर्नु भ्याएको छुइनँ है। सो अहिले चाहिँ मैले के कति चाहिँ मैले फुलाउन लागिरहेको छु, त्यो चाहिँ तपाईँलाई मैले अपडेट गराएको हो, अपडेट गराएको हो, सरी है, बोल्दा बोल्दा थाकेँ म अरे। र यस्तै छ है। I hope तपाईँहरूलाई पक्कै पनि मेरो गार्डन मन पर्यो होला है। सो हजुर, आजको लागि मेरो भ्लग पनि सक्यो है। सो तपाईँहरूलाई चाहिँ मेरो भ्लग मनपर्छ भने चाहिँ तपाईँले मेरो च्यानलमा गएर मलाई सब्सक्राइब गर्न सक्नुहुन्छ। एट the same time तपाईँले चाहिँ मेरो भ्लगमा एकदमै मिठो मिठो कमेन्ट पनि दिन सक्नुहुन्छ र तपाईँले सेयर पनि गर्न सक्नुहुन्छ है। र एगेन अब अपकमिङ डेजहरूमा चाहिँ अब धेरैभन्दा धेरै मैले चाहिँ फ्लावर्सहरू लिएर आउनेछु। स्टिल मसँग धेरै प्लान्ट्सहरू छ है। अब अहिले चाहिँ भर्खर मैले सो फार हल्का हल्का मैले चाहिँ अब मेरो फ्रन्ट गार्डन चाहिँ मैले जस्ट अब प्रिपेयर गरेँ भनौँ न। अब यो सब जति पनि फ्लावर्सहरू छ, यो सबै चाहिँ अब मेरो अर्ली समरमा फुल्ने फ्लावर्सहरू छ है। अब स्टिल अरू धेरै मैले चाहिँ अब बिउहरूबाट अरू प्लान्ट्सहरू पनि मैले उमार्दैछु। सो एगेन मेरो ब्याक गार्डन पनि छ। मेरो ब्याक गार्डनमा पनि अझ धेरै मैले फ्लावरहरू रेडी गर्नुपर्ने छ होइन। काम यति धेरै छ हेर्नुहोस् है। अब त्यही है, आमामामा, अब यो गार्डनिङ गर्नु थाल्यो भने चाहिँ नेभर स्टप के है। अब आफ्नो फुल टाइम जब अब भएन, फेरि घरमा आऊ, भात पकाऊ, खाऊ होइन। अनि फेरि यता गार्डनको काम पनि गर, बारीको काम पनि गर है। आमामामा, के भन्ने है। तर पनि ठिकै छ, अलिकति हुन्छ नि, दिमाग अन्य अरूतिर फोकस त गर्नु पाएको छैन। So that's a good thing है, मेरो लागि चाहिँ स्पेसली है। एनिवे, सो I hope तपाईँहरूलाई पक्कै पनि मेरो भ्लग मन पर्यो होला है भन्दै अब आज चाहिँ तपाईँहरूमा आज म बिदा हुन चाहन्छु। भन्दा भन्दै 7 बजिसक्यो है। अब भात खानु पर्यो, भोक लाग्यो अरे। Anyway, have a nice time with your friends and family and I'll come back to you soon है। अनि मेरो भ्लगलाई हेर्दै गर्नु होला है त। So thanks for watching. Thank you. नमस्ते. Bye bye.